साथीहरू, एक्लै भएकी भुन्टीलाई अहिले भने सबैजनाले हेपेर प्रहरी चौकी या भनौँ जेल लगिरहेका छन्। ओ साथीहरू, अहिले भने एक्लै भएकी भुन्टीलाई सबैजनाले प्रहरी चौकी लग्न खोजिरहेका छन्। भुन्टी अनि भूपेन्द्रको जीवनमा अहिले ठुलो समस्याहरू आइरहेको छ भने उनीहरूको सम्बन्ध बिग्रने अवस्था पनि आइसकेको छ। किनभने भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीको कुरा विश्वास गर्न छाडिसकेका छन् भने त्यति मात्र नभएर भुन्टीले भनेको कुरा केही पनि पत्याउँदैनन्। जब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टी विरुद्ध प्रहरीमा गएर हेर्दा आफ्नो प्रमाण भेटाए। भुन्टीले नै यो सबै घटनाहरू घटाएको हो भन्ने प्रमाण भूपेन्द्रले भेटाएका छन्। जब भूपेन्द्रले आफ्नी बहिनी भूमिकामाथि दुर्व्यवहार गर्ने केटा भए ठाउँमा गएर तैँले आफै यो सबै गरेको होस् वा अन्य कुनै मान्छेले अराएर यो सबै गरेको होस् भनेर भनेका थिए, तब भने त्यो केटाले भुन्टीलाई फसाएको थियो। मैले आफै नभएर भुन्टीले अराए अनुसार नै यो सबै गरेको भन्दै फसाएका कारणले गर्दाखेरि भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई शङ्का गर्न सुरु गरिसकेका हुन्। यसरी अहिले भने भुन्टीमाथि यति ठुलो आरोपहरू त लागेको छँदैछ, आफ्नो श्रीमान भूपेन्द्रले विश्वास गर्ने त्यो विश्वास पनि गुमाइसकेकी छिन्। यसरी अहिले भुन्टी एक्लै भएको अवस्थामा नै उता आफ्नी आमा पनि बिरामी परेर भुन्टी एकदमै ठुलो समस्यामा फसेकी छिन्। हो साथीहरू, अहिले भने भुन्टीकी आमा पनि एकदमै ठुलो समस्यामा फसेकी छिन्। उनी धेरै बिरामी भएकी छिन्, जसले भुन्टीलाई थप निराश बनाएको छ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा चाहिँ के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको भागमा हामीले भूपेन्द्र अनि भुन्टी झगडा परेको, भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीमाथि आरोप लगाएको, त्यति मात्र नभएर भुन्टीलाई शङ्का गर्न थालेको देखेका थियौँ। भुन्टी सिरियलको अर्कोतिर टोकले अनि पूर्णिमाको सम्बन्ध पनि बिग्रदै गइरहेको छ। उनीहरू सहर आएर सहरमा नै काम गर्ने अनि सहरमा नै पैसा कमाएर बस्ने निर्णय लिएका थिए, तर भने जस्तो भएको छैन, जसले गर्दा टोकलेले अझसम्म पनि काम भेटाउन नै सकेका छैनन्। यसरी टोकलेले काम नभेटाएका कारणले गर्दाखेरि पूर्णिमाले देखाउने व्यवहारमा पनि ठुलो परिवर्तन आएको छ। पूर्णिमाले अहिले भने टोकलेलाई धेरै हेपेर कुराकानी गर्न थालिसकेकी छिन् भने अहिले पूर्णिमा अनि टोकलेको सम्बन्ध पनि धेरै बिग्रदै गएको कुरा हामीले देखेका थियौँ। त्यही समयमा टोकलेकी आमा पनि बिरामी परेकी छिन्। आफ्नी आमा बिरामी परेकी आमाको कसरी उपचार गर्ने भनेर पनि टोकले थप समस्यामा छन्, किनभने टोकलेसँग उपचार गराउने कुनै पैसा नै छैन। आजको यो भिडियोमा हामी यस्तै विषयमा चर्चा गर्न गइरहेका छौँ। साथीहरू, गत हप्ता आएका भुन्टी सिरियलको भागमा भीमले आफ्नी भाउजू भुन्टीले नै यो सबै घटनाहरू घटाएकी हो भन्ने आरोप भुन्टीमाथि लगाएका छँदै थिए। भुन्टीलाई मार्ने समेत कोसिस गरेको कुरा देखेका थियौँ। यता भूपेन्द्रले भने भुन्टीले यस्तो काम गर्न सक्दिनन्, भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भनि नै रहेका थिए। तर भीम भने त्यो कुरा पत्याउँदैनन्। भूपेन्द्रले भने यो समयसम्ममा त आफ्नै श्रीमती भुन्टीको पक्ष लिई त किन भुन्टी विरुद्ध यसरी लागेको, भुन्टीले यस्तो काम गर्न सक्दिनन्, यदि भुन्टीले नै यो सबै घटनाहरू घटाएको थियो भने त्यो केटालाई सजाय दिने बेलामा किन भुन्टी त्यहाँ हुन्थिन् अनि भुन्टीले किन त्यो केटालाई सजाय दिन्थिन् त भनेर भन्छन्। यता भीमले भने आफ्नी भाउजू भुन्टीमाथि आरोप लगाइ नै रहेका थिए। भाउजूले नै यो सबै घटनाहरू घटाएको भन्ने हल्ला चारैतिर फैलिएको छ। पहिला आमाले अनि भूमिकाले भाउजूलाई धेरै दुःख दिएको हामी सबैलाई थाहा छँदैछ। त्यसैको बदला लिनको लागि भाउजूले आफ्नो माइती गाउँको मान्छेलाई खटाएर यो सब घटनाहरू घटाउनु भएको भन्ने हल्ला चारैतिर फैलिएको छ। भाउजूले नै यो सबै घटनाहरू घटाएको हो भनेर भीम भनिरहेका थिए। त्यही भएर सत्य कुरा पत्ता लगाउनको लागि भूपेन्द्र अनि भीम दुवैजना प्रहरी चौकीतिर गएका छन्। हो साथीहरू, यी दुवै दाजुभाइ प्रहरी चौकी जाने अनि भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई नै गएर प्रश्न गर्ने अनि सत्य कुरा पत्ता लगाउने भन्ने निष्कर्षमा पुगी उनीहरू प्रहरी चौकीतिर गएका छन्। भुन्टी भने म पनि जान्छु भनेर भनिरहेकी थिइन्, तर यता भूपेन्द्रलाई भने भुन्टीले यस्तो काम गरेकी छैनन् भन्ने पूर्ण विश्वास थियो। त्यही भएर तिमी कहीँ पनि जानु पर्दैन, तिमीले यो काम गरेकै छैनौ, तिमीबाट यस्तो काम हुनै सक्दैन, मलाई थाहा छ, त्यही भएर तिमी कुनै पनि चिन्ता नलिकन घरमै बस भनेर घरमा नै बसाइरहेका थिए। यता भूपेन्द्र अनि भीम भने प्रहरी चौकी पुग्छन्। प्रहरी चौकी पुगेर भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई प्रश्न गर्छन्, तैँले आफै यो सबै काम गरेको होस् वा अन्य कुनै व्यक्तिले अराएर तैँले यो सबै काम गरेको होस् भनेर प्रश्न गर्दा त्यो केटाले भने त्यहाँ भुन्टीको नाम लिन्छ। भुन्टीले भने त्यस्तो केही पनि गरेकी थिएनन्, तर भुन्टीले अराए अनुसार नै मैले यो सबै काम गरेको भन्दै त्यो केटाले भनिसकेपछि त्यहाँनिर भुन्टीमाथि सबैले शङ्का गर्छन् भने भुन्टी नै नराम्रोमा पर्छिन्। यसरी भुन्टीमाथि त्यो केटाले आरोप लगाएको छ, जुन आरोप एकदमै गलत हो। हुँदै नभएको आरोप लगाएर त्यो केटाले भुन्टीलाई नै फसाइदिएको छ। त्यो केटाले यसो भनिसकेपछि अब त भूपेन्द्रले पनि प्रमाण पाइसकेका छन् अनि भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीमाथि शङ्का गर्न सुरु गरिसकेका छन्। यता भीम भने आफ्नो दाई भूपेन्द्रलाई अब भुन्टीलाई जेल हाल्नुपर्छ भनेर भड्काइ नै रहेका थिए। अब त भाउजूले नै यो सब घटना घटाउनु भएको भन्ने कुरा प्रमाणित भइसक्यो। अब त भाउजूलाई जेल हाल्नुपर्छ। तपाईँले सोचे जस्तो भाउजू हुनुहुँदैन। भाउजूले त विगतमा धेरै राम्रो काम गर्नुहुन्थ्यो अनि धेरै सरल हुनुहुन्थ्यो, तर पहिला जस्तो अहिले भाउजू हुनुहुँदैन। भाउजूमा धेरै परिवर्तन आइसकेको छ। तपाईँले भाउजूलाई सहर ल्याइसकेपछि यस्तो महँगो स्कुलमा भर्ना गरिदिएर अनि महँगो गाडी चढाएर सहर घुमाएसँगै भाउजूको व्यवहारमा परिवर्तन आएको हो अनि भाउजूले नै यो सब घटनाहरू घटाएकी हुन्। त्यही भएर अब त भाउजूलाई जेल नै हाल्ने होला नि भनेर भीमले भने त्यहाँ भूपेन्द्रलाई भड्काइरहेका थिए। किनभने भीम त अगाडिदेखि नै भुन्टीले नै यो सब घटनाहरू घटाएको हो अनि भुन्टीलाई जेल हाल्नुपर्छ भनेर भनिरहेका थिए। भूपेन्द्र भने भुन्टी विरुद्ध प्रमाण भेटाएका कारणले गर्दाखेरि भुन्टीसँग धेरै रिसाएका हुन्छन् नै, त्यति मात्र नभएर भुन्टीमाथि शङ्का गर्न पनि सुरु गरिसकेका थिए। यता भुन्टी भने घरमा थिइन्। ओ साथीहरू, घरमा भुन्टी निराश परेर बसिरहेको अवस्थामा भूपेन्द्र रिसाउँदै घर पुग्छन्। घर पुगिसकेपछि उनीहरूले त्यहाँ भूमिकालाई घाइते अवस्थामा पनि भेटाउँछन्। भूमिकाले भने म यसरी घाइते अवस्थामा हुनुमा भुन्टीको हात छ, तपाईँहरू गइसकेपछि भुन्टीले मलाई मार्ने योजना बनाएर आएकी थिए अनि उसले ममाथि आक्रमण गरी भन्दै भनिरहेकी थिइन्, जसले गर्दा थप भुन्टीसँग भूपेन्द्र रिसाउँछन् अनि भूपेन्द्र रिसाउँदै भुन्टी भए ठाउँतिर जान्छन्। भुन्टी भए ठाउँमा गएर सिधै भूपेन्द्रले के तिमीले भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई किन फोन गरेको भनेर प्रश्न गर्छन्। भुन्टी भने छक्क पर्छिन्, तपाई त प्रमाण जुटाउनको लागि अनि सत्य कुरा पत्ता लगाउनको लागि प्रहरी चौकी जानुभएको थियो, तर तपाईँले त मैमाथि आरोप लगाएर पो आउँदै हुनुहुन्छ भन्दै भुन्टीले त्यहाँ भूपेन्द्रलाई भन्छिन्। भूपेन्द्रले भने मैले त्यो केटाको फोन हेर्दा त्यहाँ तिमीले दुई दुई पटक फोन गरेको रहेछौ अनि त्यो केटाले पनि तिमीले नै अराए अनुसार यो सबै घटनाहरू घटाएको हो भनेर भनिरहेको छ। सत्य कुरा के हो नडाटिकन सबै कुरा मलाई भन, के भूमिकामाथि यो सबै घटना घट्नुमा तिम्रो हात छ भन्दै भूपेन्द्रले भुन्टीलाई सोध्छन्। भुन्टी त झन धेरै निराश पर्छिन्, किनभने सबैजनाले मलाई यति धेरै पटक मार्ने कोसिस गरे, म माथि यति धेरै आरोप लगाए, तर तपाईँ मेरो साथमा हुनुहुन्थ्यो, मेरो पक्षमा हुनुहुन्थ्यो, त्यही भएर म यहाँ बसिरहेको, तपाईँले पनि अब मैमाथि आरोप लगाउन थाल्नुभयो भन्दै यसरी भुन्टी त्यहाँ निराश हुन्छिन्। मैले त्यस्तो केही पनि गरेको छुइनँ, म माथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भुन्टी त त्यहाँ भनि नै रहेकी थिइन्, तर भुन्टीको विश्वास गर्ने कोही पनि हुँदैनन्। यता तल भने भूमिका अनि भीम भुन्टीको कुरा काटी बसिरहेका थिए। वास्तवमा भीमले आफ्नी बहिनी भूमिकालाई सत्य कुरा के हो, के साँच्चै नै भुन्टीले तँलाई कुटेकी हो भनेर प्रश्न गर्दा कुट्न त भुन्टीले नै कुटेकी हो, तर म चाहिँ भुन्टीसँग झगडा गर्नको लागि गएको थिएँ, भुन्टीलाई पनि त्यसरी नै कुटुम भनेर गएको थिएँ, तर उल्टै आफूले पिटाइ खाएँ भनेर भूमिकाले त्यहाँ सत्य कुरा गर्छिन्। त्यति मात्र नभएर मैले भुन्टीमाथि आरोप लगाएर ठिक त गरेँ नि है दाइ भन्दै भीमलाई प्रश्न गर्दा भीमले पनि ठिक होइन, एकदमै ठिक गरिस्, भाउजूलाई त यसरी नै फसाउनु पर्छ भन्दै भीमले पनि भन्छन्। यहीँबाट पनि हामी सजिलैसँग भीम अनि भूमिका भुन्टीको विरुद्धमा कति धेरै भएका छन् अनि भुन्टीलाई जसरी पनि सजाय दिन खोजिरहेका छन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। त्यति मात्र नभएर तमाथि यो सबै घटना घटाउने पनि भुन्टी नै रहेछ। विगतमा दिएको दुःखको बदला लिनको लागि यो सबै घटना भुन्टीले नै घटाएकी रहेछ भन्दै पनि यसरी भीमले भूमिकालाई सुनाउँछ। त्यस पछाडि त भूमिका पनि झन धेरै रिसाउँदै भुन्टी भए ठाउँतिर जान्छन्। त्यहाँ भुन्टी भने आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भनि नै रहेकी थिइन्, तर भुन्टीको कुरा कसैले पनि पत्याउँदैनन्, न त यो कुरा भीम अनि भूमिकाले पत्याएका छन् न त भूपेन्द्रले नै। त्यस पछाडि अहिले भने भूपेन्द्र, भूमिका अनि भीम तिनैजनाले भुन्टीलाई प्रहरी चौकीतिर लिएर गएका छन्। हो साथीहरू, अब तिमी प्रहरी चौकी नै हिँड अनि प्रहरी चौकी गएर त्यो केटासँग कुरा गरिसकेपछि सत्य कुराको पत्ता लाग्छ भन्दै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीले भनेको कुरा विश्वास नै नगरी भुन्टीलाई प्रहरी चौकीतिर लग्न खोजिरहेका छन्। यसरी भूपेन्द्रले आफूले भनेको कुरा पत्याउँदै नपत्याई आफूलाई प्रहरी चौकी लग्न खोजेको देखेर भुन्टीमाथि ठूलो निराशा छाउँछ। भुन्टीले भने धेरै कुराहरू सोचिरहेकी थिइन्। मैले त भूपेन्द्र जेल पर्न खोज्दा मैले कति धेरै योजना बनाएको थिएँ अनि भूपेन्द्रलाई बचाउन मैले के के गरेको थिएँ, तर अहिले ममाथि त्यस्तो समस्या आउँदा मलाई चाहिँ अहिले सबैजना मिलेर प्रहरी चौकी लग्दैछन् भन्दै यसरी अहिले भने भुन्टीले सोचिन्। वास्तवमा भन्ने हो भने अहिले भुन्टी एक्लै परेकी छिन्। भुन्टीको कुरा न त कसैले सुन्छन् न त भुन्टीको कुरा पत्याइरहेका छन्। यहाँसम्म कि भूपेन्द्रले यति लामो समय भुन्टीसँग बिताउँदा पनि अहिले भुन्टीमाथि नै शङ्का गर्न सुरु गरिसकेका छन्। भुन्टीले त कहिले पनि भूमिका अनि भीम कसैलाई अप्ठ्यारोमा पार्ने कोसिस गरेकी छैनन्। त्यो केटालाई फोन गर्नुको कारण पनि अर्कै थियो। वास्तवमा जब भुन्टीले भूमिका अनि त्यो केटाको सम्बन्धको विषयमा कुराहरू थाहा पाएकी थिइन् तब त्यो केटाले भने भूमिकालाई धोका दिन लागेको थियो भने भुन्टी निराश भएकी थिइन्। भुन्टीले भने त्यो केटालाई फोन गरेर थर्काएकी थिइन् अनि त्यही कुरालाई भने उक्त केटाले प्रमाणको रूपमा देखाइदियो अनि भुन्टीलाई फसायो। यसरी अहिले भने भुन्टी नै अप्ठ्यारोमा परिरहेकी छिन्। भुन्टी सिरियलको अर्कोतिर हेर्ने हो भने अहिले टोकले पनि एकदमै ठुलो समस्यामा छन्। ओ साथीहरू, टोकले अनि पूर्णिमाको सम्बन्ध पनि बिग्रदै गइरहेको छ। हामीले टोकले अनि पूर्णिमा भन्ने सहर आएको कुरा त देखेका थियौँ। उनीहरू सहरमा नै बस्ने अनि सहरमा नै काम गरेर पैसा कमाउने सोच लिएर सहर आएका थिए, तर उनीहरूले सोचे जस्तो अनि भने जस्तो केही पनि भएको छैन। पूर्णिमा भने आफ्नै बुवाको घरमा बस्न चाहन्छन्, तर टोकले भने हामी यहाँ बस्नु हुँदैन भनेर भनिरहेका थिए। हामी यहाँ बस्नु हुँदैन भनेर भनिरहँदा अर्कोतिर भने टोकले माथि अर्को ठुलो समस्या आइपरेको छ। ओ साथीहरू, टोकले अनि भुन्टीकी आमा अहिले भने एकदमै ठुलो समस्यामा फसेका छन् भनौँ वा बिरामी परेकी छिन्। भुन्टीकी आमा अहिले बिरामी परेकी छिन्। भुन्टीकी आमा बिरामी परेको कारणले गर्दाखेरि अहिले टोकले एकदमै ठुलो समस्यामा फसेका छन् अनि टोकलेसँग आफ्नी आमालाई उपचार गराउने पैसा पनि छैन। यता गाउँमा आमा बिरामी परिसकेपछि टोकलेले भने आफ्नो कर्तव्य निभाउँदै आफ्नो दिदीलाई फोन गरेर आमा बुवालाई सहर लिएर आउनु, सहरमा उपचार गर्नुपर्छ भनेर भनिरहेका छन्। त्यही भएर टोकलेले भुन्टीले दिएको 4000 रुपियाँ पनि गाउँ नै पठाइदिन्छन्। अब आमा बुवा सहर आइसकेपछि आमाको जसरी पनि उपचार गर्नुपर्छ भन्ने सोच टोकलेले बनाएर टोकलेले काम खोज्ने धेरै कोसिस गर्छन्। कहिले कपडा पसलतिर गएर त कहिले होटलतिर गएर टोकलेले काम खोज्ने धेरै कोसिस गर्छन्, तर टोकलेले भने काम भेटाउन सक्दैनन्, जसले गर्दा पूर्णिमा पनि धेरै रिसाउँछिन्। पूर्णिमाले भने आफ्नो श्रीमान टोकलेलाई अब नेपालमा काम भेटिँदैन, विदेश जाऊ भनेर भनिरहेका थिए, तर टोकले भने आफ्नै गाउँ, आफ्नै घर, आफ्नै सहरतिर, आफ्नै देशमा काम गर्न खोजिरहेका छन्। म यसरी विदेश जाँदिनँ, बुढा भएका आमा बुवालाई छाडेर म जाँदिनँ, म यहीँ बस्छु अनि नेपालमा नै केही गर्छु भनेर टोकले भनिरहेका हुन्छन्। तर अर्कोतिर हेर्ने हो भने हामीले पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई हेप्न थालेकी छिन् या भनौँ पैसा नकमाएर अहिले टोकले समस्यामा फसेका छन् भन्ने कुरा पनि देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर भुन्टीमाथि भए नभएका आरोप लागिरहँदा अहिले भने भुन्टीलाई सबैजनाले जेल हाल्न खोजिरहेका छन्। भुन्टीलाई अहिले भने सबैजना मिलेर प्रहरी चौकी लग्न खोजिरहेका छन्। भुन्टी भने ममाथि लागेका आरोपहरू झुटा हुन् भनेर भनिरहँदा पनि कसैले भुन्टीको कुरा पत्याउँदैनन्। वास्तवमा हेर्ने हो भने भुन्टीलाई फसाउने अनि भुन्टीलाई समस्यामा पार्ने अरू कोही नभएर भूपेन्द्रकै दुश्मनहरू हुन्। हो साथीहरू, भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रसँग आफ्नो बदला पुरा गर्नको लागि अहिले भने भुन्टीलाई फसाएका छन्। उनीहरूले सबैभन्दा सुरुमा त भुन्टीले नै यो सबै घटनाहरू घटाएको हो भन्ने आरोप लगाए। त्यस पछाडि भने उनीहरूले भुन्टीमाथि धेरै आरोपहरू लगाउँदै भुन्टीलाई समस्यामा फसाउने काम गरे, जसले गर्दा घर परिवारको नजरमा पनि भुन्टी नै नराम्रो देखिन् अनि अहिले भने सबैजनाले भुन्टीलाई नराम्रो भनिरहेका छन्। यसरी अहिले सबैजनाले भुन्टीलाई जेल हाल्ने समेत कोसिस गरिरहेका छन्। यता भुन्टी भने धेरै निराश परेर प्रहरी चौकीतर्फ जाँदै गर्दा उता पूर्णिमाले फोन गरेर आमा बिरामी परेको कुरा भुन्टीलाई सुनाउँछिन्। हो साथीहरू, अहिले भने भुन्टीले पनि आफ्नी आमा बिरामी परेको कुरा थाहा पाइसकेकी छिन्, जसले गर्दा भुन्टी धेरै दुखी हुन्छिन्। प्रहरी चौकीतर्फ लग्दै गर्दा भुन्टीले यो सबै कुराहरू सुनिसकेपछि आफ्नो आमालाई फोन गरेर पनि कुरा गर्छिन्। अहिले भुन्टीमाथि यति धेरै समस्याहरू आएको छ, आफूमाथि पटक पटक धेरै आरोपहरू लागिरहेको छ भने ती सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा पनि भुन्टीले अझसम्म प्रमाणित गर्न सकेकी छैनन्। त्यही माथि पनि भूपेन्द्रले भुन्टी विरुद्ध प्रहरी चौकीमा जाँदा प्रमाण फेला पारिसकेका छन्। अनि भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीको साथ छोडेर भुन्टीलाई नै शङ्का गर्न थालिसकेका छन्। यही समयमा उता भुन्टीकी आमा पनि समस्यामा फसेकी छिन्। त्यही भएर भुन्टीमाथि एकैपटक यति धेरै दुःख अनि पीडाहरू आइरहेको छ। साथीहरू, भुन्टीले अब भने आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गर्न एकदमै आवश्यक छ। त्यही भएर भुन्टीले जसरी पनि यी आरोपहरू झुटा हुन् भन्ने कुराको प्रमाणित गर्नुपर्छ। त्यति मात्र नभएर भुन्टीलाई साथ अनि सहयोग गर्न सुकुमाया आउनुपर्छ भन्ने को को हुनुहुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।